Hello everyone, it's me Chris again. तपाईँहरू सन्चै हुनुहुन्छ र जिन्दगीको बेस्ट सेप र साइजमा हुनुहुन्छ I hope होइन। अनि you are having the best time of your life. आज म तपाईँलाई यो भिडियोमा मेरो युनि कसरी जाने, यहाँ साउथ एरोबाट युटर्न कसरी जाने त्यो सबै देखाउने छु। र सुरुमा हामी साउथ एरो स्टेसन जान्छौँ, त्यहाँबाट लन्डन सेन्ट प्यानक्रास स्टेसन जान्छौँ। त्यहाँ जहाँनिर DDLJ मुभीको सुटिङ भएको थियो नि, हो त्यहाँनिर खतरा छ, ठुलो छ यार। अनि त्यहाँबाट हामी युटर्न जान्छौँ, त्यहाँबाट 25 मिनट्स लाग्छ र साउथ एरोदेखि सेन्ट प्यानक्रास इन्टरनेसनल स्टेसन पुग्नको लागि 1 घन्टा लाग्छ। Let's go guys है।
मर्निङ पनि राम्रो छ, बवाल छ, अनि मौसम पनि आज बवाल छ यार। आज सनी डे छ होइन। यस्तो डे भनेको त यहाँनिर एउटा ब्लेस जस्तै कि ब्लेसिङ डे जस्तै, ब्लेस डे जस्तै हो कि। अनि यहाँनिर पार्क छ होइन, यताबाट जान्छ, त्यही हो। अनि दुई तले बस आयो, मनपर्ने बस आयो।
लन्डन कस्तो चिसो हावा आउँछ यहाँनिर। यहाँ त दौड्ने हो यार, एउटा स्टेसन एउटा ट्रेनबाट मान्छे झर्छन्, अर्को ट्रेनमा जानलाई चढ्नलाई दौड्छन् भने त्यहाँ हेर्नुपर्छ होइन। अझ त्यो अफिस टाइममा र त्यो 4 बजीतिर हेर्नुपर्छ होइन। मान्छे त यत्तिकै दौडिरहेको हुन्छन् कि। अनि यो चाहिँ यहाँनिर टिकट किन्ने ठाउँ हो, टपअप पनि गर्न मिल्छ त्यो ओस्टर कार्ड। अनि यहाँबाट टिकट पनि लिन मिल्छ।
सेन्ट प्यानक्रास इन्टरनेसनल स्टेसन आइयो, तपाईँले त्यहाँ फोटो देखिरहनु छ होला। अनि यहाँबाट यस्तरी जाने होइन,
ठुलो आउँछ होइन, कस्तो ठुलो रुख छ यार, पुरै फलामको, बवाल लाग्छ मलाई त, यस्तो बवाल छ होइन। अनि त्यहाँनिर बिचमा एउटा पियानो छ कि, त्यहाँदेखि त्यो पियानो बजाएर बस्छन् कहिले काहीँ, आउँदाखेरि कहिले बनाइरहन्छ कि। फुड एन्ड ड्रिङ्क्स के के छ यहाँनिर होइन, बवाल छ ठाउँ यार। अनि यो एक तला माथि चढ्नलाई पनि यहाँनिर एउटा लिफ्ट छ कि, त्यो लिफ्ट चढेर मान्छे माथि जान्छ नि यार, यस्तो बवाल छ यहाँनिर। फर्स्ट टाइम आएको थिएँ म होइन, एक दिन बिहानै आएको थिएँ, यस्तो बवाल आएको थियो होइन। यस्तो माथि फलामको बनाएको छ यार, बवाल बनाएको छ। यहीँनिर हो DDLJ movie suit भएको ठाउँ, बवाल ठाउँ छ होइन। त्यसो रमाइलो छ चङ्गा। अनि अर्को यहाँबाट अर्को प्लेटफर्म जान्छ यहाँनिर, अनि त्यहाँनिर यहाँबाट कहाँ जान्छ यहाँनिर त्यो त मलाई पनि थाहा भएन त, तर यहाँबाट अर्को ट्रेन चढ्ने यो त्यो चाहिँ थाहा छ। अनि यहाँबाट बाहिर निस्किने हो। अनि यहाँबाट लिफ्ट चढेर हामी माथि जान्छौँ, माथि चढेर अनि त्यहाँबाट बल्ल युटर्नमा जाने हो।
फाइनली हामी माथि आइपुग्यौँ तलबाट। त्यहाँनिर त्यो अर्को क्लक देखियो नि त्यहाँनिर, त्यो क्लकमा होइन, त्यहाँनिर बेलुका आउने होइन, त्यहाँनिर टल्किरहेको नि, त्यहाँनिर लेखाएको छ कि I want my time with you होइन। त्यो पुरा बवाल देखिन्छ कि राति पुरै बत्ती सत्ती बालेको हुन्छ नि, राम्रो देखिन्छ यार त्यो।
त्यहाँनिर हाम्रो ट्रेन स्टेसन हो, त्यहाँबाट हामी ल्युटन जान्छौँ। अनि यहाँनिर चक्लेट सक्लेट किन्ने के के गर्ने यहाँनिर पाउँछ। यहाँनिर पत्रिका चाहिँ फ्रीमा पाउँदो रहेछ कि, न्युज पेपर चाहिँ जहाँबाट गएर जे उठायो नि कसैलाई केही पनि लाग्दैन, त्यो चाहिँ बेस्ट पार्ट हो होइन।
अनि यहाँबाट पनि टिकट किन्न मिल्छ कि, अनि यहाँबाट टिकट किन्ने, बायर कलेक्ट टिकटहरू यहाँनिर लेखिरहेको होइन, यहाँबाट टिकट लिने। अनि यहाँबाट बोर्डिङ पास देखाएर जाने हो। अहिले एकछिनमा म पनि जान्छु यहाँनिर। अनि यहाँनिर अर्को तपाईँले देखिराख्नु भएको नि, यो चाहिँ सेन्ट्रल लन्डनमा पर्छ कि। अनि यहाँनिर त the Francis Crick institute छ नि त्यहाँनिर हो, त्यो फ्री एक्जिबिसन हेलो ब्रेन भनेर के के देखाइरहेको छ नि। एक दिन जाने भनेको एक दिन गएर आउल गाइज होइन, त्यो भिडियो चाहिँ म देखाउँछु। त्यहाँनिर सायद एआईको डिजिटल वर्ल्डको अलिकति हुन्छ नि, साइन्स वर्ल्डको अलिकति त्यो त्यहाँ फ्री एक्जिबिसन हुन्छ, त्यो चाहिँ एक दिन हेर्नु जानुपर्छ। बस चाहिँ बवाल छ त्यहाँनिर, बस देखिराख्नु भयो। अनि माथि रुखमा चढ्ने बवाल देखिन्छ यार, एक दिन चढ्नुपर्छ त्यो बस नि। सो गाइज अब भित्र जाने हो, टिकट स्क्यान गर्नुपर्छ यहाँनिर। अनि मैले हिजो राति टिकट बुक गराएको थिएँ, त्यही भएर सस्तो परेको थियो।
एक दिन अगाडि जस्ट टिकट बुक गर्ने हो भने एक दिन 10 दिन अगाडि टिकट बुक गऱ्यो भने सस्तो चाहिँ पर्दो रहेछ। अनि त्यो टिकट देखाएर अनि भित्र पसेर अनि अब ट्रेन चढ्ने हो भने उतापट्टि छ होइन, उतातिर दुई तिनवटा छ होइन, त्यसपछि यहाँनिर छ होइन, कतिवटा ट्रेन लागिरहेको छ, यहाँनिर छ, अर्को यहाँनिर छ। बेलुका युनिबाट फर्किने बेलामा होइन पुरै मान्छेको रेस हुन्छ यार, लाइन हुन्छ, पुरै खतरा ठुलो लाइन हुन्छ होइन, मान्छे दौडिरहेको हुन्छ लिटरली होइन, त्यो मुभीमा देखिँदैन नि हामीले, हो त्यस्तै देखिन्छ यार यहाँको लाइफ होइन, के भन्ने अब। अनि मान्छेले जेसुकै लाएर हिँड्ने नि होइन, कसैलाई कोहीदेखि मतलब हुँदैन। अस्ति मैले उहाँ ल्युटनमा देखिरहेको थिएँ होइन, पुलिसले मान्छेलाई समाइरहेको थियो होइन, अनि कसैलाई केही मतलब छैन होइन, पुरै चेक गरेँ, ह्यान्डकफ लायो, ह्यान्डकफ लाएर भ्यानमा हाल्यो, लिएर गयो, अह कसैलाई केही मतलब छैन। त्यो चाहिँ हो कि यहाँनिर। सो अब हामी ट्रेनमा चढ्छौँ, अनि ट्रेनमा चढेर धेरै टाढा नजाऊँ, माथि अगाडि गएर के गर्ने उहाँसम्म, यहीँनिर ट्रेनमा चढौँ अनि त्यसपछि थोरै कुरा गरौँला अनि that's it. यो चाहिँ सिट छ, सिट खाली छ, जति जहाँ बसे नि हुन्छ, त्यो प्याक चाहिँ हुँदैन यहाँनिर। अहिले अफ पिक आवरमा बुक गरेको हो कि त्यही भएर। 8:18मा ट्रेन हिँड्छ, यहाँबाट लन्डन देखिन्छ, सेन्ट्रल लन्डन हो यो। तर जे यहाँनिर रुख चाहिँ हुन्छ होइन, जहाँ पनि रुख रोपेकै हुन्छ यहाँ, त्यो चाहिँ मान्नुपर्छ यार, बवाल हो त्यो। सो अब म तपाईँलाई ट्रेन हिँड्ने चाहिँ बाटोको बिचबिचको अलिकति थोर थोरै पोर्सनहरू देखाइदिन्छु, पुरै भिडियो त देखाउन मिल्दैन। यहाँदेखि जम्मा 25 मिनट लाग्छ ल्युटन पुग्नलाई, मेरो युनि पुग्नलाई। अनि त्यो ल्युटन एयरपोर्ट, ल्युटन एयरपोर्टपछि ल्युटन स्टेसन आउँछ। त्यहाँबाट मेरो युनि जानलाई जम्मा मेरो युनि जानलाई कति लाग्छ भन्दाखेरि लाइक 5 मिनट, 5 मिनट्स होइन, लाइक 10 मिनट्स जति लाग्छ मेरो युनि पुग्नलाई। अनि युनिमा गएको म भिडियो देखाइदिन्छु। अनि बाटोमा हिँड्दाखेरि मोबाइल चलाउनु पनि डर लाग्छ र अस्ति मेरो साथीलाई एउटा लन्डनमा होइन कुकुर देखाएर राति फोन चोर्दैछ होइन, कुकुर देखाएर कुकुरदेखि बिचरालाई डर लाउने रहेछ, कुकुर देखाएर अनि छोडिदिन्छु कुकुर छोडिदिन्छु त माथि कुकुर छोडिदिन्छु त्यसमा के छ दे भनेर बिचरा मोबाइल सोबाइल सब लिएर हिँड्दैछ यार, के भन्ने, गाह्रो छ गाह्रो छ हौ। एक महिना अगाडि युनिले पैसा मागिसकेको थियो, अनि यो आज चाहिँ हिजो मेल गराएको थियो, आज गएर सोध्छु कहिलेसम्म पैसा लास्ट ड्यु डेट गएर रहेछ पैसा बुझाउने, पैसा पनि मागिसकेको छ युनिले, पैसा पनि तिर्नुपर्ने छ। घरतिर पनि फोन गरेर पैसा युनिभर्सिटीको पैसा फी चाहिँ तिर्दिनु पर्छ, हाल्दैन भन्नुपर्छ। त्यति ठुलो इस्यु त हुँदैन। आउने बेलामा ब्याङ्कसँग लोन ल्याएको थियो, त्यो लोनबाट त्यहाँबाट उनीहरूले ब्याङ्कले राखिदिन्छन्। अनि so like it's easy, but जति पछि भयो त्यति ब्याज कम तिर्नुपर्छ भनेर आज युनिसँग कुरो गरेर अनि त्यसपछि के भन्छ, if possible होइन अर्को महिनाको र यो महिनाको इन्स्टलमेन्ट चाहिँ सँगै एकैचोटि तिर्ने भनेर भाइले पनि मलाई भनिरहेको थियो। अनि त्यो हिसाबले एक महिनाको ब्याज पनि लाइक जोगिन्छ नि त यार, त्यो पनि त हो। सो let's see होइन आज युनिमा के भन्छ।
उताको हाम्रो साउथ हेरोबाट अघि हामी चढेर आएको थियौँ नि, सेन्ट प्यान्क्रास इन्टरनेसनल स्टेसन आएको थियौँ नि, त्यो स्टेसनभन्दा तर यो नै बवाल छ कि यो कस्तो होइन, कस्तो स्मुथ छ होइन, कहीँ नि रोक्दैन, एउटा स्टप रोक्छ, ऊ के भन्छ ल्युटन एयरपोर्टमा रोक्छ, त्यहाँबाट सिधै के भन्छ हाम्रो 2 मिनट लाग्छ, 2 मिनट पनि होइन 1 मिनट लाग्छ, त्यहाँबाट सिधै हाम्रो उसमा रोकिदिन्छ कि ल्युटन स्टेसनमा, त्यहाँबाट हाम्रो युनि पुग्नु 10 मिनट लाग्छ, हिँडेर 10 मिनट जति लाग्छ। अनि त्यो चाहिँ बवाल लाग्छ कि मलाई। अनि त्यो ट्रेनले आवाज पनि गर्छ कि अलिकति, अनि धेरै स्टप पनि हुन्छ यसमा चाहिँ, त्यस्तो छैन। अनि यहाँनिर सिनेरी पनि हेऱ्यो भने नेपालको चट्ट नेपालको त्यो हुन्छ नि, नेपालको जस्तो भाइब आउने याद आउँछ यार, फिल्ड कति ठुल्ठुलो हुन्छन् होइन। अनि यहाँनिर मान्छेले एग्रिकल्चर पनि गर्छन् यही फिल्डमा हो। अनि के के रोपेर बसेका हुन्छन्। अझ म तपाईँलाई तोरी रोपेको पनि देखाइदिन्छु यहाँनिर, त्यो तोरी उमारेको ठुलो फिल्ड छ होइन, अनि त्यसमा तोरी रोपेका छन् तिनीहरूले। अस्ति इस्टरको ब्रेकभन्दा अगाडि 3 हप्ता अगाडि त्यो यो महिनाको सुरुतिर लगाएको थिएँ, यहाँ मैले देखिरहेको थिएँ। अहिले ठुलो भएर पहेँलो भइसकेको छ यार। अहिले एकछिनमा आउँछ, म तपाईँलाई देखाइदिन्छु एकैछिन। अनि ग्रिनेरी पनि होइन, यहाँ यिनीहरूले होइन अब डेभलपमेन्टलाई होइन अब सँगसँगै त्यो इकोसिस्टमलाई पनि कन्जर्भ गरेर हिँडेको छन् कि दुइटैलाई प्यारलली होइन लिएर हिँडेको छन्, त्यो चाहिँ बेस्ट मान्नुपर्छ यिनीहरूको होइन। यतिकै त यिनीहरूले कहाँ कोलोनाइज गर्छन् र वर्ल्डलाई यार,
घर छ होइन, रुख छ, हेर्नु नि तपाईँले कस्तो मजाको बनाएको छ कि। यहाँनिर आएको होइन मेरो लङ्स त होइन पुरै प्युरिफाई भए जस्तो भइसक्यो कि। नेपालमा धुवाँ धुलो होइन, अनि अर्को पनि अब के भन्ने अब, तर यहाँनिर त्यो सबै जति पनि इनहेल गरेको थिएँ नि धुवाँ धुलो स्मोक डस्टहरू थियो नि सबै त्यो लङ्स त्यो मेरो बिग्रा जस्तो लाग्थ्यो कि, तर यहाँनिर आएर सबै ठिक भइसक्यो। अनि हिँड्ने बानी पनि बस्यो। नेपालमा हुँदाखेरि बाइक चलाइन्थ्यो, यहाँनिर बाइक साइक छैन, जहाँ गयो नि हिँडेर जाने हो। अनि हिँडेर जाँदाखेरि जो त्यो हुन्छ नि हाम्रो त हिँड्नै सकिन्थेन कि, त्यो हार्टबिट ऊ भइहाल्थ्यो कि रेज भइहाल्थ्यो। अनि रेज हुने बित्तिकै त्यो हिँड्नै नसक्ने कि गाह्रो फ्या फ्या हुने कि। तर यहाँनिर अहिले बानी पर्न लागिसक्यो थोरै थोरै। अनि पार्क सार्क पनि जान्छौँ, म पार्क गएको पनि भिडियो बनाउने छु र देखाइदिन्छु तपाईँलाई यहाँको पार्क कस्तो हुन्छ भनेर। अनि पार्क चाहिँ धेरै हुन्छ, मैले भनी भनिरहेको हुन्छु होइन, यहाँ त पार्क धेरै हुन्छ कि यहाँनिर। तल हाइवे थियो तपाईँले देख्नुभयो होला होइन, माथि ट्रेन छ, बवाल छ यार। अनि यो चाहिँ फिल्ड छ होइन, यो फिल्डमा यहाँनिर मान्छेले उ गर्छन्, एग्रिकल्चर गर्छन्। अनि यहाँनिर एउटा नयाँ प्रोजेक्ट बन्न लागेको रहेछ क्या हो, यहाँनिर के के चाहिँ बन्न लागेको रहेछ, कन्स्ट्रक्सन गरेर सायद फ्याक्ट्री होला बन्ने होला। यस्तो म ठुलो मम्मीको घर जान्थेँ कि सानोमा, अनि त्यतिखेर यसरी नै जङ्गलहरू देखिन्थ्यो कि तराईमा। तर अहिले त्यो जङ्गल पनि खाइसके मान्छेले, त्यहाँनिर घर बनाइसके यार, जङ्गल काटेर बिस्तारै बिस्तारै काट्दै गयो। जतिचोटि ठुलो मम्मीको घर जान्थेँ नि त्यतिचोटि त्यो जङ्गलको साइज कम हुँदै जान्थ्यो कि, अलिक पछाडि धकेलिँदै धकेलिँदै जान्थ्यो होइन। अनि त्यो गर्दा गर्दा अहिले त जङ्गलै छैन यार, सब घर बनिसकेको छ। अलिकति म्यानेजमेन्ट गरेर बनाएको भए त बवाल हुन्थ्यो नि यार। यहाँनिर पनि त मान्छे छ नि, यहाँ त झन् बाहिरको मान्छे आउँछन्, कहाँ कहाँका मान्छे आउँछन्। हाम्रो नेपालमै भएको मान्छेलाई त व्यवस्थित गर्न सकिन्छ नि यार, जङ्गललाई राखेर। अब एउटा हुन्छ नि म्यानेज अर्बनाइज प्लानिङ भन्छ नि, त्यो हामीले अब कन्सेप्टमा पढाइन्छ बच्चाहरूलाई, स्कुलमा पनि पढाइन्छ। तर त्यो चाहिँ म्युनिसिपालिटीले होइन, नगरपालिकाले, वडाले तिनीहरूले फलो गरिदिने हो भने त बहुत राम्रो हुन्छ नि यार। अब इन्जिनियरहरू हायर गरेका छन्, राखेका छन्, वडा वडामा छ होइन, त्यो इन्जिनियरहरूको काम हो नि त सर्वे गरिदिने, उ गरिदिने, पोलिसीलाई उ गरिदिने होइन। अब कि त आफ्नो स्थानीय तहमा नयाँ कन्सेप्ट लिएर आउने, त्यो चाहिँ बवाल हुन्थ्यो कि जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ गर्नुपर्ने हो। अस्ति स्कुलमा पनि पढाएर आइयो एक दिन, जस रमाइलो भयो। त्यो एक्सपिरियन्स कस्तो रह्यो भिडियो बनाउँछु भनेको यार। बिहानै गएको थिएँ 8:30 बजीतिर, थाकेर अनि 3:30 बजे आयो। बिहानदेखि बेलुकासम्म बसियो, 7-8 घन्टा बसियो स्कुलमा। त्यहाँको सिस्टम के के हो, के के हो, के के हो, बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै होइन थाक्यो यार, ह्याङ भयो त्यो ब्रेन। अनि फ्रेस हुनलाई आएँ, भिडियो बनाउँछु भनेको एकछिन रेकर्ड गरेँ, त्यसपछि बनाउनै पाइनँ, कस्तो थाकेको थिएँ, छोडिदिएँ। अनि मैले अनि आज चाहिँ युनि गएको धेरै भइसक्यो भनेर आज युनि गएको भिडियो राखौँ न त भनेर अनि यो भिडियो चाहिँ बनाउनु लाग्ने। मैले यही फिल्डको कुरा गरेर थिएँ, कस्तो हरियो देखिएको छ यार, कस्तो हरियो देखिन्छ, बवाल देखिन्छ यार पुरै होइन। योभन्दा अब आउँछ कि अब त्यो ठ्याक्कै त्यो पहेँलो तोरी रोपेको छ कि, त्यो पहेँलो देखिन्छ, यस्तो बवाल देखिन्छ, मलाई कस्तो मनपर्छ त्यो यार। अनि एउटा चाहिँ के अर्को के के चाहिँ राम्रो लाग्छ भन्दाखेरि मलाई यहाँनिर होइन, त्यो जहाँ पार्क हाम्रै घर छ नि, हाम्रै घरको छेउमा पनि बिहानै उठ्ने हो भने बिहान दिउँसो जतिखेर बेलुकातिर भयो भने पनि होइन, उठ्ने त्यहाँ बाहिर निस्किने हो भने चरा चुरुङ्गी बोलेको आवाज चाहिँ सुनिन्छ है। त्यो चाहिँ बेस्ट हो। हाम्रो नेपालमा त त्यो त अब त्यो त एक्सटिन्क्ट नै भइसक्यो एउटा हिसाबले होइन, तर यहाँनिर चाहिँ सुनिन्छ है। फिल्ड आयो, मैले तपाईँलाई भनेको थिएँ नि, कस्तो बवाल देखिएको छ यार, ठुलो यार, बहुत धेरै धेरै, मतलब लाइक एकडमा होला कि, एकड्समा होला कि, एकडमा होइन, कहाँ यति त्यो तोरी रोपेको भए। यहाँ फेरि टाउन पनि यस्तै हुन्छ कि, घर छ थोरै होइन, यहाँनिर 15-20वटा 30वटा 35वटा घर हुन्छ त्यहाँनिर। अनि त्यो घरमा अलिकति छेउछाउमा जङ्गल हुन्छ, जङ्गलभन्दा पनि रुखहरू हुन्छन् होइन पुरै। अनि त्यसरी चाहिँ म्यानेज गरेर एउटा एउटा ठाउँमा चाहिँ टाउन प्लानिङ चाहिँ गरे हुन्छन्, सानो एउटा गाउँ जस्तो बनाएको हुन्छ। अब ल्युटन एयरपोर्ट आइपुग्यो। ल्युटन एयरपोर्टबाट धेरै होइन 1 मिनट लाग्छ हाम्रो युनि पुग्नलाई। युनि होइन, जस ल्युटन स्टेसन, त्यहाँबाट झरेर हामी युनि जानलाई 10 मिनट लाग्छ। यो चाहिँ ल्युटन एयरपोर्ट आइयो, यो ल्युटन टाउन।
त्यहाँनिर हेर्नु नि त्यो टाउन छ नि, टाउन कस्तो यार, कस्तो मिलाएर बनाएको, एउटै प्याटर्नमा होइन, एउटै अर्डरमा होइन, सबै सानोदेखि ठुलोसम्म होइन, त्यो बनाएको कस्तो बवाल देखिएछ कि। अनि यो चाहिँ एयरपोर्ट हो यतापट्टि पारिपट्टि, यो छ एयरपोर्ट आइयो।
नेपाली हो?
हो हो,
यहीँ पढ्नुहुन्छ? हजुरको घर नेपाल कहाँ?
नेपालमा कहाँनिर हो मेरो? ए काठमाडौँ बस्थेँ म, मेरो जनकपुरतिर हो।
ए जनकपुर हो।
अँ
काम गर्नुपर्ने थियो होइन।
अँ
अनि त्यतिखेर म बिरामी थिएँ, 10 दिनको छुट्टीमा बसिरहेको थियो।
अँ
अनि मैले सोचेँ कि हामीले चाहिँ एउटा ग्रुप बनाएर हाम्रो 5 जनाको ग्रुप दिएको थियो नि त।
अँ
अनि त्यो ग्रुपमा चाहिँ हामी जो सबै कुरा गर्दै काम गर्दै थियो क्या।
अँ
तर कस्तो रहेछ भने मेरो आफ्नै एप्सबाट त्यो अनलाइनमा सिमुलेसनमा बसेर काम गर्नुपर्ने रहेछ क्या।
अँ
अनि हामीले त एकजनाको बाटो बुझाएको थियो नि त।
अँ अँ
अब एकजनाले बुझाउने भएपछि त यता पनि रेल कार्ड पनि तपाईँले 1/3 पाउँछ नि त, त्यो उसको
अँ
स्टुडेन्ट कार्ड नै स्टुडेन्ट नै बनायो भने त्यो एजले चाहिँ असर गर्छ भनेर हामीले भर्दाखेरि मिल्दैन भन्छ नि त।
युनिभर्सिटी यही हो कि। अनि यहाँनिर एउटा चर्च छ, अनि यो चर्च छ यहाँनिर, अनि मान्छेहरूलाई उ गर्छ कि। अनि अस्ति ट्युसडेमा आएको थिएँ कि, आज फ्राइडे हो, ट्युसडे आएको थिएँ 3 दिन अगाडि यहाँनिर मान्छे होइन। अनि ऊ के भन्छ उसको कि क्रिस्चियनहरूको ऊ मान्छे ऊ गर्छ नि त, पुरै BMW गाडीमा, ठुलो गाडीमा होइन, त्यो पुरै फ्लावर राखेर सजाएर होइन, त्यो मान्छेलाई पुरै गाड्नलाई लिएर आएको थियो कि। अर्कै लेभलको कि मान्छे पनि कोट लाएर होइन, लङ कोट लाएर पुरै मुभी स्टाइलमा होइन, त्यो मार्को मुभी छ नि त्यस्तै पुरै त्यही टाइपमा होइन, मान्छेहरू आएर पुरै इरानियनहरू आएर मान्छे उ गर्न आएको थियो कि। अनि पछाडि यहाँनिर ग्रेप छ, वार ग्रेप छ। सो यही हो मेरो university, it's a beautiful place. अनि यो सायद यतातिर लन्डनतिर भएकोमा सबभन्दा राम्रो बिल्डिङ भएको एउटा युनिभर्सिटीमा पर्छ। It's huge. अनि त्यहाँनिर चाहिँ मान्छेहरू के भन्छ चुरोट खाने, भेप खाने, लाइक सबै लिगल छ यहाँनिर, जे गरे नि हुन्छ। So it's up to you, जे गर्न मन लाग्छ, फ्रिडम छ भन्ने कुरो। यहाँबाट चाहिँ मेन इन्ट्रेन्स हो, यहाँबाट भित्र जान मिल्छ। अनि यहाँनिर चाहिँ ऊ छ, लन्च एरिया छ। I will show you guys some.
भर्खरै सिद्धो, अब लिफ्टलाई कुरेको, लिफ्ट खुलेपछि तल जाने, अनि तल गएर अर्को बिल्डिङमा जानुपर्छ। अनि त्यहाँबाट अर्को क्लास सुरु हुन्छ अर्को 3 घन्टाको। त्यसपछि 3 बजे आज स्कुल बिदा हुन्छ, युनि बिदा हुन्छ, अनि घर फर्किने। त्यही भएर भोक लागिरहेको छ, अब एकछिनपछि खाजा खानु पर्ला, लन्च गएर खानु पर्ला, एक्लै हो। अनि साथी आज आउने भनेको थियो, साथी आज आएन छ। अब त्यही हो बाँकी। लिफ्ट माथि आउँदैछ, फर्स्ट फ्लोरमा आयो। सो that's चाहिँ अहिलेसम्म त सब ठिक छ।
अनि यो चाहिँ हाम्रो कलेजको क्यान्टिन हो, माछा छ, आलु फ्राई छ, त्यसपछि ग्रिन बिन्स छ, अनि के राखेको थियो लिएर जस्तै हो।
जिन्दगी यस्तै हो, जिन्दगी यस्तै हो। आज क्लास टी भ्याइयो 3 बजे, आवाज 3 लागिसक्यो, 3:26मा ट्रेन छ, 10 मिनट बाँकी छ। ट्रेन स्टेसन पनि आइपुग्यो, नजिकै छ। अनि आज चाहिँ क्लास राम्रै भयो, मजा भयो। अर्को असाइनमेन्ट आइसकेको रहेछ यार। अस्ति भर्खर अप्रिल 11मा एउटा असाइनमेन्ट भ्याएको थियो, प्रेजेन्टेसन थियो होइन। अब अर्को असाइनमेन्ट आइसक्यो, 1 महिना भयो होइन। अस्ति भर्खर 2 हप्ताको बिदा थियो, इस्टरको बिदा थियो, त्यो बिदा पनि सिद्धिएर लगभग लगभग 2 हप्ता क्लास चल्यो। अनि अप्रिल भ्याइयो, अब मे लागिहाल्यो। अब मेको 11-12मा असाइनमेन्ट बुझाउनु पर्ने छ 4200 वर्ड्समा, रियली टफ। अनि तपाईँलाई अझै युनिभर्सिटी देखाइदिन्छु भनेको, बट बिहान आउँदाखेरि एउटा नेपाली दिदी भेट्नुभयो, यही कलेजमा पढ्दै हुनुहुन्थ्यो। अनि दिदीसँग कुरा गर्दा गर्दै गइयो, मैले भिडियो राखेको थिएँ, त्यतिखेर बोलेको छैन नि, रिजन त्यही हो। सो अर्को दिन मेबी अर्को भिडियोमा मेरो युनिभर्सिटीको पुरै टुर दिन्छु र भयो भने मेरो युनिभर्सिटीको लेक्चरसँग पनि लाइक इन्ट्रोडक्सन गराइदिनेछु। टिल then राम्रोसँग बस्नु। See you guys, bye bye, take care, have a good day.